लागि आउनु भएको छ होइन त हजुर? यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। त्यसैले हाम्रो अग्रज रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर र नानुहरूमा म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी केन्द्रदेखि होइन हामी पनि त्यहाँ गएर हरेकलाई उत्साहित पार्छ, हाम्रो गवाईले हरेक भजन वचन हरेकले उत्साहित पार्छ भनेर आउनुहुने केन्द्रीय लिडर म्याम हजुर, सर हजुरमा पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी होइन दिनदुखीको सेवा गर्नुपर्छ भनेर हर पल हर समय खट्याउने हाम्रो सर हजुरमा पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी हाम्रो बुवा आमालाई पनि होइन शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी अझै दिनदुखीको सेवा गर्नुपर्छ, हर पल हर समय खटेर सेवा गर्नुपर्छ भनेर खटिरहनु हुने लिडर सर म्याउजूमा पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा 3 घन्टा चलाइदिनु हुने हाम्रा पानुमाया म्याम हजुरलाई पनि म शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र हामीलाई होइन भजनमा अति नै उत्साहित गर्नुहुने म्युजिक टिम सर हजुरहरूमा पनि शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी क्यामेराम्यान म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो विष्णुमाया म्याम हजुरले र गरन्जा गरिदिने म्याम हजुरले, उहाँहरू दुवैजनालाई एकै मुष्ट शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका परमेश्वरको पवित्र र निर्दोष सन्तानप्रति पनि म शान्ति श्रेष्ठको तर्फबाट शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र ईश्वरलाई मैले ईश्वर चिने मेरो आफ्नै कारणले यसमा पनि पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाउँमा। अलिकति ताली बजाउन अल्छी गर्नुभएको हो त? होइन नि, होइन। आज हामीले ईश्वरलाई दिन सक्ने के हो त हजुर? ताली होइन। ईश्वरले धन सम्पत्ति ल्याऊ, सबै ल्याऊ तिम्रो भन्नुभयो र छैन नि, होइन। ताली दिन किन कन्सुजाइ होइन हजुर? गरगरात ताली बजायौँ भने हाम्रो समस्या पनि तालीबाटै जाने रहेछ नि, होइन त हजुर? जान्छ कि जाँदैन त हजुर? जान्छ नि, होइन। आज हामीले महिमामा आएर उत्साहित भएर होइन हरेकको गवाईमा, हरेक वचनमा, हरेक शब्दमा उत्साहित भएर हामीले तालीले एकदम स्वागत गर्दाखेरि होइन हाम्रो यो मन उत्साहित हुँदाखेरि आज हाम्रो सारा समस्या हटेको छ, छैन त? होइन, हटेको छ नि। त्यसैले ताली बजाउन कहिले पनि कन्जुसाइ नगर्नु होला, होइन। कति ठुला ठुला आज परमेश्वरले संसारमा नपाएका सुख शान्ति आनन्द खुसी दिनुभएको छ, छैन त? होइन। हिजो कति दुःख थियो, कति पीडा थियो, कति छटपटेर बसेका थियौँ, होइन। रोग लाग्यो भनेका थियौँ, दुख्यो भनेका थियौँ, शरीर दुख्यो, हड्डी नसा दुख्यो, छोराछोरी कुलतमा फस्यो भनेर कति पीर चिन्ता परेर बसेका थियौँ, होइन। छोराछोरीको सन्तान छैन, अरूले अर्को बे गर्दै भनेर टर्चर दिएको थियो, त्यो पिरमा हिँडेका थियौँ, त्यो टेन्सनमा हिँडेका थियौँ। आज हेर्नुहोस् त, त्यो सारा समस्यालाई परमेश्वरले हटाइदिनु भयो यसै तालीद्वारा, होइन त हजुर? यो शब्दमा उत्साहित हुँदा, किनभने स्वयं परमेश्वर हाम्रो मुख भएर बोल्नुभयो नि त, हरेकको मुख भएर बोल्नुभयो, होइन। के गवाई हामीले बनाएको हो त? होइन, परमेश्वरले दिनुभएको गवाई, होइन, हाम्रो जीवनमा। किनभने हिजो हामी कस्तो अवस्थामा थिएँ, होइन, त्यतिखेर बोलाएर ल्याउनु भयो, हे मेरो सन्तान, तिमी थाकेका छौ, संसारमा बोझले दबिएका छौ, लडेका छौ, थला परेका छौ, आऊ अब, होइन, मेरो राज्यमा आऊ अनि तिमीले उद्धार पाऊ। तिम्रो सारा जिन्दगीको समस्याको उद्धार मेरै राज्यमा छ भन्नुभयो, भन्नु भएन त? होइन। यस्तो महान पिता हुनुहुन्छ, यति खुसी लाग्छ आज परमेश्वरलाई चिनेको, होइन। 8 वर्ष पुरा भएर 9 लाग्छ साउनमा, होइन। आज परमेश्वरलाई चिनेदेखि एक चक्की औषधि खानु परेको छैन, अनि यो खुसी होइन त हजुर? हिजो एउटा टाउको दुख्यो भने नि औषधि कहाँ छ, मेडिकल कहाँ छ, यदि पैसा छैन भने नि ए फलानी तसँग छ, 10 रुपियाँ भयो भने दे न, एउटा टाउको दुख्यो औषधि त आउँछ नि, मसँग त छैन भनेर हामी माग्न हिँड्थ्यौँ मनुष्यको पासमा, होइन त? माग्दाखेरि कहिले त्यो 10 रुपियाँ नि नपत्याउने दिन थियो हिजोको दिनमा, थियो कि थिएन हजुर? थियो नि। त्यस्तो जिन्दगी जिएर आएको, त्यो जिन्दगी र आजको जिन्दगीमा फरक छैन त हजुर? के छैन? छ नि। अनि छ भने परमेश्वरले दिनुभएको गवाई भन्न किन डराउनु, किन लाज मान्नु हजुर? होइन त? कस्तो जिन्दगी पाएको हेर्नुहोस् त, डराउनु पर्दैन हजुर, लाज मान्नु पर्दैन, ह्याप्पो साथ दिनुहोस्। आज मैले जिन्दगी पाएको छु परमेश्वरले गर्दा भन्नलाई किन डराउनुहुन्छ हजुर? डरै लाग्दैन, लाग्दै लाग्दैन, चाहे जोसुकैले जेसुकै भनोस्, होइन?
पहिला पहिला बुवा आमाहरूले नै क्रिस्चियन हो कि भनेर डराउनुहुन्थ्यो, उहाँले नै त्यति मन पराउनु हुन्न थियो। तर पनि म डराउँदिनँ थिएँ। हाम्रो सर हजुरले कतिले फोन गर्दाखेरि तिमीले औषधि खाँदैछ अझै सुगरको कि छोड्यौ? नछोड है, छोड्नु हुँदैन, गाह्रो हुन्छ भन्नुहुन्थ्यो। उहाँले अँ खाँदैछु भन्नुहुन्थ्यो क्या। अनि मलाई लाग्थ्यो किन डराउनुहुन्छ, ह्याप्पा साथ भन्नुहोस् न, खाएको छुइनँ, मलाई त ईश्वरले तयारी गर्नुभयो भन्नुहोस् भनेर म भन्थेँ क्या। होइन त, आज ईश्वरले दिनुभएको जिन्दगी हो भने भन्न किन डराउने हजुर? होइन, यस्तो जिन्दगी पाएका छौँ कि त्यसैले हामीले पाएका गवाईलाई पनि नडराइकन ढुक्कका साथ भन्नुहोस्। आज हिजो यस्तो समस्यामा लडेर लत्रेर गिरेर बसेका थियौँ हजुर। त्यो संसारले, त्यो आफ्नो आफन्तले हेरेको थिएन, थिए त हजुर? थिएन भने आज किन डराउने? ढुक्कका साथ भन्नुहोस् त, ह्याप्पा आत्मा दिनुहोस् त। अझै डरको आत्मा पालेर राख्नुहुन्छ? आजदेखि नराख्नुहोस् है, अहिले झिकेर फालिदिनुहोस् त, सब ठिक भइसक्यो, भएन त हजुर? यसो भने पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कस्तो अवस्थामा चिनेको थिएँ मैले ईश्वर, कति औषधि गरेको थिएँ, कति दबाई गरेको थिएँ, कहाँ कहाँ पुगेको थिएन। हरेक ठाउँमा पुग्दा पनि नभएर डाक्टरले भन्नुहुन्थ्यो अब बेड रेस्ट गर्नुहोस्, तपाईँको उपाय छैन भन्नुभएको थियो। रोग पत्ता लगाउनु भएको थिएन। जुन दिन सुसमाचार सुने, सुसमाचार सुनेको 3 दिनको दिनै आफ्नो राज्यमा लगेर परमेश्वरले उद्धार गर्नुभएको हजुर यो जिन्दगी मेरो होइन। आज हजुरहरूको माझमा यसरी बोल्न सक्नु बनाउनु नै मेरो पिताको then हो हजुर। आज उहाँ नभएको भएदेखि त यो then पनि हुने थिएन होला हजुर। त्यस्तो जिन्दगी पाएको छु म त, अति नै खुसी लाग्छ, अति नै आनन्द लाग्छ। आज संसारमा भएको भए सायद म हुन्न थिएँ पनि होला, यति तर्पेर बसेको थिएँ। आज परमेश्वरले यस्तो गर्नुभयो भने ह्याप्प साथ भन्नुहोस्, नडराइकन ढुक्कका साथ भन्नुहोस्, होइन त हजुर? यसो भने पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर नचिनेको भए आज हाम्रो सर हजुर मृत्युको मुखमा पुगिसकेको थियो होइन। त्यतिखेर पनि मनमा ईश्वरमा त एकदम विश्वास थियो, तर पनि हाम्रो म्याम हजुरका गएर भन्थेँ, म्याम हजुर उहाँले विश्वास गर्नुहुन्न भनेर रुन्थेँ होइन। तब उहाँले वचन दिनुहुन्थ्यो, ढुक्क हुनुहोस्, तपाईँको प्रार्थनाले जितिसक्यो, तपाईँको प्रार्थनाले जितिसक्यो भन्नुभयो। त्यो वचनलाई यति हृदयमा राखेर एउटा कोठामा आफू बसेर रुँदै ईश्वरसँग प्रार्थना गर्थे भने अर्कोतिर उहाँ छटपटिरहनुहुन्थ्यो। तर पनि हेरिन, सबैले भने, आफ्नो आफन्तले संसारले भने, एकचोटि मनमा यस्तो आएको थियो, मर्छ कि क्या हो, त्यस्तो आत्मा नि शैतानले दिएको थियो। पछि अबि यो त शैतानबाट आएको, मैले हेर्न हुन्न भनेर ईश्वरमा मन दिए त आज परमेश्वरले अराएर खडा बनाएर जीवित बनाएर आज महिमा गर्ने योग्य बनाउनु भएको छ भने अरूलाई बनाउनु हुन्न त हजुर? बनाउनु हुन्न त होइन? यस्तो महान पिता हुनुहुन्छ। यसो भने पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले विश्वास गर्नुहोस्। विश्वास हिजो नहुने ठाउँमा त कैयौँ विश्वास गऱ्यौँ भने लाखौँ फाल्न तयार थियौँ, घरै बेचेर दिन तयार थियौँ भने आज त सित्तैमा उपचार गरिदिनु भएको छ, छैन त हजुर? छैन त? कतिजनालाई गरिदिनु भएको छ? एकचोटि हात उठाउनु त। सबैलाई गर्नुभएको रहेछ नि त। अब यहाँको आत्माले गवाई दिने कि नदिने? दिने होइन? ढुक्क भएर ईश्वरको जय जयकार गर्ने पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई जति धन्यवाद दिए नि पुग्दैन, होइन त हजुर? होइन? यस्तो यस्तो कार्य गरेर देखाउनु भएको छ आज हाम्रो जिन्दगीमा, होइन? मृत्युको मुखमा पुगेकालाई आज परमेश्वरले जीवित बनाउनु भएको छ। अब चिन्ता नगर, पिर नगर मेरो सन्तान, तिम्रो पासमा त म छु नि, ढुक्क भएर हेर त, तिमीले सधैँ मलाई पाउने छौ भन्नुभएको छ, छैन त? छ नि होइन? यसो भने पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा भन्दै आज यति नै बोल्ने चाहत गरेँ, किनभने होइन हाम्रो लागि म्याम हजुर आउनुभएको छ, उहाँको मुख भएर हामीले वचन खानुपर्छ, पर्छ कि पर्दैन? पर्छ नि होइन? अब भजनपछि फेरि वचन हुन्छ, वचनको लागि अझै मन तयारी गरेर बस्नुहोस् होइन? आज सबै समस्या त हटिसकेको छ, अझै यो वचनले त मलाई आशिषै आशिष पो दिनुहुनेछ परमेश्वरले भनेर ढुक्क मन गर्नुहोला। यसो भने पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र फेरि पनि मेरो आत्माको आमालाई म फेरि पनि शिर झुकाई नम्र नमन भन्न चाहन्छु पिता, उहाँलाई यति भरिपूर्ण आशीर्वाद दिइरहनुहोस् पिता भनेर ईश्वरसँग मागेको छु। हाम्रो माग परमेश्वरले पुरा गर्नुभएको छ, हो कि हजुर? एकचोटि जोरदार ताली बजाउनु होला। यसमा पितालाई धन्यवाद गर्छु म येशूको नाममा भन्दै परमेश्वरले दिनुभएका गवाई प्लस वचन हजुरहरूको घर आँगनमा सुख शान्ति आनन्द र उन्नति प्रगति बिदा हुन चाहन्छु। हस्त